नमस्ते, हामी बडीमालीका खबर मार्फत आज हामी जो विश्वमा पनि एक किसिमको महामारीका रूपमा काेराना भाइरस फैलिरहेको छ, त्यसको सन्तास जताततै एक किसिमको फैलिरहेको अवस्था हो। त्यसको असरले नेपालमा पनि धेरै किसिमका अफवाह फैलिने किसिम फैलिरहेको अवस्था हो। त्योसँगै बाजुरा विशेष रूपमा भारत नेपालीहरू बढी जस्तो भारतमा काम गरिरहेको अवस्था हो। भारतमा पनि 25 जनामा काेराना भाइरस देखा परेको एक किसिमको भारत सरकारले पुष्टि गरिरहेको अवस्था हो। त्यसले गर्दा बाजुरामा पनि काेराना भाइरस आउन सक्ने हुँदै धनगढी महेन्द्रनगरको नाकाबाट आउन सक्ने अवस्था होला। त्योसँगै हामी काेराना भाइरस के हो, यसले के असर पार्छ, यसबाट बच्न के गर्नुपर्छ, यसको जोखिमता बाजुरामा कतिको छ भनेर आज हामी जिल्ला अस्पताल बाजुराका डाक्टर राजु जैशीसँग कुरा गर्न गइरहेका छौँ। सर्वप्रथम डाक्टर साहबलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद पत्रकारज्यू।
यो काेराना भाइरस भन्ने के हो, कस्तो भाइरस हो?
यो काेराना भाइरस भनेको अहिले विश्वव्यापी रूपमा फैलिरहेको यो विशेष गरी श्वास प्रश्वास सम्बन्धी एउटा सङ्क्रमण हुने एउटा भाइरस हो, जसले गर्दाखेरि श्वास प्रश्वासमा हुने विभिन्न किसिमका लक्षणहरू, खोकी लाग्ने, रुगाखोकीहरू धेरै बढ्ने, अनि फोक्सोमा चाहिँ समस्याहरू हुने, सिगान बगिरहने जस्ता समस्याहरू धेरै नै हुन्छ। अर्को कुरा भनेको यसले चाहिँ पखालाहरू सम्बन्धी पनि हुनसक्छ। यो चाहिँ एकदम ठुलो भाइरस भन्छौँ हामी यसलाई। अनि अर्को कुरा भनेको यो सर्ने तरिका भनेको ड्रपलेट इन्फेक्सन, श्वास प्रश्वास गर्दा, हाँच्यु गर्दा, खोक्दा योबाट चाहिँ यो विशेष गरी सर्ने भएकाले यसले अर्को कुरा भनेको चाहिँ यो फोक्सोमा धेरै नै असर गर्ने भएर फोक्सोको सङ्क्रमण गरेर फोक्सोलाई चाहिँ खराब बनाउने भएकाले यसलाई चाहिँ अलिकति कडा रूपमा चाहिँ यसलाई लिइरहेको छौँ हामी।
यसका लक्षण चिन्हहरू कस्तो देखा पर्छ प्राय गरी?
यो लक्षणहरू भन्नाले यो सामान्य रुगाखोकी, मौसमी रुगाखोकी जस्तो नै हुन्छ। नाकबाट सिगान बगिरहने, हाँच्यु आइरहने, खोकी लाग्ने, अनि छाती दुख्ने, ज्वरो आउने। विशेष गरी यसमा चाहिँ ज्वरो धेरै नै बढेको हुनसक्छ, 102 डिग्रीभन्दा माथि, कहिलेकाहीँ 4 डिग्रीसम्म पुग्ने। यो चाहिँ अलि ज्वरो चाहिँ विशेष गरी यसमा बढ्ने हुन्छ र अरू चाहिँ सामान्य रुगाखोकी, नर्मल मान्छेमा जसरी रुगाखोकीको समस्याहरू देखिन्छ त्यस्तै यसमा पनि काेराना भाइरसमा पनि त्यही सङ्क्रमणहरू जस्तो लक्षणहरू देखिन्छ।
जस्तै बाजुरामा काेराना भाइरस कसैलाई त्यस्तो सङ्क्रमण भयो भने हामीले कसरी थाहा पाउँछौँ अथवा अस्पताल बाजुराले कसरी त्यसलाई अब यो हो भनेर पुष्टि गर्न सक्छ?
पहिलो कुरा त अब त्यो बिरामी जुन काेराना सङ्क्रमण हामी शङ्का गर्छौँ त्यो बिरामीलाई त्यसको लक्षणहरूदेखि त्यो सबै जाँचहरू गरेर त्यसको जाँचहरू गरिसकेपछि हामीले चाहिँ क्लिनिकल रूपमा चाहिँ त्यो बिरामी चाहिँ अब काेराना हुनसक्छ अथवा मौसमी रुगाखोकी नै हुनसक्छ भन्ने कुरा चाहिँ अब यो क्लिनिकल डायग्नोसिसबाट पत्ता लगाउँछौँ। र अर्को कुरा त्यसपछि त्यो हामीलाई शङ्का लागेको व्यक्तिलाई चाहिँ एउटा थ्रोट स्वाब, यो मुखबाट चाहिँ एउटा स्वाब लिन्छौँ, जसको चाहिँ अब त्यो स्वाबहरू चाहिँ हाम्रो यो प्रयोगशालामा, हाम्रो यो चाहिँ प्रदेशको प्रयोगशाला हुँदै काठमाडौँ टेकु अस्पतालको प्रयोगशालामा चाहिँ पठाइन्छ, जसमा चाहिँ त्यो भाइरस छ कि छैन भनेर चाहिँ त्यहाँ एउटा PCR भन्ने हुन्छ, त्यो चाहिँ PCR पठाइन्छ। भाइरल ट्रान्सपोर्ट मिडियमबाट चाहिँ हामीले त्यो जुन मुखबाट स्वाब लिन्छौँ त्यो थ्रोट स्वाब भनिन्छ, त्यो स्वाब लिएर चाहिँ काठमाडौँ पठाइन्छ। अनि त्यसको जाँचहरू चाहिँ उहाँबाट रिपोर्ट आइसकेपछि त्यो काेराना छ कि छैन त्यो स्वाबमा चाहिँ भनेर चाहिँ हामी त्यो पत्ता लगाइन्छ। यदि त्यसमा चाहिँ पोजिटिभ त्यो काेराना भाइरस देखियो भने त्यो चाहिँ कोरोनासँग सम्बन्धित भयो अथवा कुनै अरू मौसमी रुगाखोकीको कारणले त्यो कुराहरू पनि त्योबाट पत्ता लगाइन्छ।
जस्तै अब त्यो काेराना लागिसके सङ्क्रमणबाट बच्नका लागि पहिल्यै बचाव नलागोस् भन्नका लागि के उपाय अपनाउनुपर्छ?
पहिलो कुरा त हामीले एकदम स्वस्थ हुनुपर्छ। स्वस्थ हुनको लागि दिनदिनै शारीरिक व्यायामहरू गर्नुपऱ्यो। अरू खानेकुराहरू चाहिँ धेरै प्रोटिनयुक्त खानेकुराहरू, आफ्नो शरीरलाई आवश्यक पर्ने कुराहरू खानुपऱ्यो, त्यस्तो भोको बस्नु भएन। अनि तनाव जस्ता कुराहरूबाट चाहिँ अलिक टाढा बस्नुपऱ्यो। त्यति गर्दा चाहिँ हामीलाई चाहिँ एकदम आफूलाई जसरी पनि हाम्रो इम्युनिटी पावर बढाउने कुराहरू गऱ्यो भने त्योबाट बच्न सकिन्छ। त्यो त्यस्तो धेरै नै अब यो जसरी यो अब फैलिरहेको छ, मान्छेहरूले बुझिरहेका छन्, त्यो त्यति धेरै नै आक्रामक जस्तो त देखिँदैन, त्यस्तो लाग्दैन। मान्छेहरू अब यो मास्क प्रयोग गरिरहनु, सबैले मास्क प्रयोग गर्नुपर्छ भन्ने पनि त्यस्तो छैन, तर त्यो सङ्क्रमण भएको व्यक्तिले चाहिँ मास्क, त्यो जुन मास्क प्रयोग गरेर त्यसले चाहिँ अरूलाई नसारोस् भनेर त्यसरी गर्ने हो। तर अर्को कुरा भनेको यो 1 मिटरदेखि 2 मिटर अथवा धेरै 2 मिटरको डिस्टेन्समा पनि त्यो भाइरसले त्यति धेरै असर नगर्ने भएकाले सबै मान्छेले यो मास्क लाउनु जरुरी पनि त्यस्तो देखिँदैन, तर आफ्नो सुरक्षाको लागि लाउनु जरुरी हुन्छ। यसले गर्दाखेरि चाहिँ यो अब मास्कको कालोबजारी बढ्ने कुराहरू पनि हुन्छ, त्यसलाई पनि अब मध्यनजर गर्दै मानिसहरूले चाहिँ मास्क प्रयोग गर्ने, तर चाहिँ सबैले प्रयोग गर्नुपर्छ भन्ने हुँदैन। अब कोही कोही मान्छेहरूले शङ्का रुगाखोकी सामान्य भएका मान्छेले पनि त्यस्तो प्रयोग गरेर अरूलाई त्यो सम्बन्धी समस्याहरू नहोस् भन्नको लागि प्रयोग गर्नु उचित देखिन्छ।
जस्तै यो अहिले विश्वभरि एक किसिमको कोरोनाको जुन सन्तास फैलिरहेको छ त्यसबारेमा जस्तै आम जो यहाँ बजुरेलीवासी अथवा सर्वसाधारणलाई हजुर कसरी त्यसलाई बच्ने अथवा त्यसबाट अलिकति बच्नका लागि कस्तो उपाय अपनाउन सकिन्छ भन्न कस्तो सकिन्छ?
पहिलो कुरा त अब यो जुन विश्वभरि फैलिरहेको यो सन्तास एउटा छ। अर्को कुरा भनेको जुनसुकै हाम्रो यो बाजुरा जस्तो दुर्गम ठाउँका मान्छेहरू चाहिँ सामान्य बिरामी भए पनि खासै स्वास्थ्य चौकी स्वास्थ्य संस्थाहरूमा जाने त्यस्तो अहिले पनि अझै पनि उहाँको दिमाग मानसिकता त्यस्तो छैन। त्यही भएर सुरुमा उहाँहरूलाई सामान्य रुगाखोकीदेखि लिएर अलिकति यो खोकीहरू लाग्ने अनि सास फेर्नमा गाह्रो हुने र छातीहरू दुख्ने समस्या आउने बित्तिकै तुरुन्त नजिकको स्वास्थ्य संस्थामा गएर उहाँले सबै जाँचहरू गरेर उहाँ त्यो बाहेक अलि बढी नै उहाँलाई आवश्यक छ, चिकित्सककै आवश्यकता छ, चिकित्सकहरूसँग गएर त्यो जाँचहरू गराउनुपर्छ एउटा कुरो। अर्को भनेको उहाँहरूले खानपानदेखि लिएर अरू शारीरिक व्यायामहरू कसरतहरू गर्ने सबै कुराहरू गरेर नजिकको चाहिँ त्यस्तो धेरै नै गाह्रो भएको छ भने नजिकको स्वास्थ्य संस्थामा गएर त्यसको उपचार गर्ने र त्यसको लागि केही अरू गर्नु पर्यो भने त्यहाँको चिकित्सकहरूदेखि लिएर सबैले त्यसको लागि चाहिँ सहयोग गर्नमा चाहिँ धेरै नै मद्दत पुग्दछ।
जस्तै तपाईँ केही दिन अगाडि मात्रै स्वामी कार्तिक गाउँपालिकामा फैलिएको रुगाखोकीको नियन्त्रणमा तपाईँको टोली गाउँ पुगेको थियो। अब त्यसरी हेरिरहँदा जस्तै बाजुरामा एक किसिमको कोरोना भाइरसको अथवा सङ्क्रमण त्यो किसिमको स्थिति भयो भने अस्पताल बाजुराले कस्तो रणनीति अपनाएको छ त्यसलाई अलि न्यूनीकरण गर्न, त्यसको उपचारको लागि?
त्यसको लागि एउटा अब हाम्रो टिम हुन्छ। पहिलो कुरा त हामीले त्यस्तो बिरामीहरू सङ्क्रामक बिमारी त्यस्तो आशंका भयो भने त्यो बिरामीहरूलाई एउटा छुट्टै आइसोलेसन रुम भन्ने हुन्छ, त्यसको व्यवस्था गर्नुपर्छ र त्यसको लागि जुन चिकित्सकले त्यो बिरामीलाई हेरेको छ त्यसले मात्र हेर्ने, त्यो चाहिँ दोहोऱ्याएर चिकित्सकहरूले नहेर्ने। त्यसको लागि त्यसको सबै कुराहरू शारीरिक परीक्षणदेखि लिएर यो क्लिनिकल कुराहरूदेखि लिएर अनि अर्को चाहिँ थ्रोट स्वाब लिने कुरा त्यो एउटा डक्टर जुन हुन्छ र एउटा प्रयोगशालाको व्यक्ति जुन हुन्छ त्यसले मात्र गर्ने। अनि जुन हामी स्वामी कार्तिक र हिमाली गाउँपालिकामा गएर जुन त्यो एउटा आउटब्रेक थियो मौसमी रुगाखोकीको, त्यहाँ गएर जाँच गर्दाखेरि उहाँको धेरै जसोको एउटै प्रकृतिको थियो रुगाखोकी नै। तर पछि गएर जुन हामीले स्याम्पलहरू त्यो स्वाबहरू पठाउँदाखेरि उहाँको चाहिँ इन्फ्लुएन्जा भन्ने चाहिँ पत्ता लाग्यो र अरू यो कोरोना भन्ने त्यसरी देखेको छैन। अब त्यस भएर यो कोरोना यदि आइहाल्यो भने पनि के गर्ने भन्ने कुराहरू चाहिँ हामीले चाहिँ पहिलो कुरा चाहिँ अब यो बिरामीहरूदेखि लिएर जुन स्वास्थ्यकर्मीले गर्नुपर्ने आफ्नो एउटा बच्ने उपायहरू भनेको मास्क लाउने हो। अर्को चाहिँ त्यो बिरामीहरूको जुन दूरी छ त्यो दुईवटा बिरामी बिचको दूरी चाहिँ कम्तीमा पनि 1 मिटर जति राख्नुपर्छ। अनि अरू कुरा भनेको उनीहरूको खानपानमा यो झोलिलो पदार्थहरू बढी खाने, अमिलो कागतीहरू चाहिँ बढी खायो भने प्रायः यो अलि योबाट बच्न सकिन्छ भन्ने लाग्छ।
जस्तै यो बाजुरा पनि त्यो किसिमको जोखिमता कतिको छ भन्ने अथवा यो पहाडी जिल्लाहरू तपाईँलाई के लाग्छ?
अहिले त अब यो हाम्रो देशमा एउटा केस चाहिँ त्यो चाइनाबाट इम्पोर्ट भएको थियो, तर त्यो बाहेक अरू कुनै पनि केसहरू चाहिँ अहिलेसम्म चाहिँ आइडेन्टिफाई भएको छैन। त्यही भएर चाहिँ अब यो जोखिम नआउला भन्न त सकिँदैन, अहिलेसम्म त्यस्तो अब प्रकोप चाहिँ देखिया छैन। त्यही भएर पनि अब जोखिम आए पनि नआए पनि हामीले गर्ने पूर्व तयारीमा चाहिँ हामी सतर्क हुनुपर्छ जस्तो लाग्छ।
जस्तै अन्तमा यो काेराना भाइरस सम्बन्धी होस् अथवा अन्य कुनै किसिमको पनि महामारी सम्बन्धीबाट बस्न तपाईँ के भन्न चाहनुहुन्छ?
प्रायःजसो सबैले आफ्नो एउटा जुन एउटा सतर्कता अपनाउनुपर्छ। सबै कुरा आत्तिएर मात्र हुँदैन, के हो त्यसको चाहिँ वस्तुस्थिति बुझेर अब चाहिँ त्यसलाई कसरी न्यूनीकरण गर्ने, अब त्यसबाट बच्ने उपायहरू के होतिर भन्ने जानुपर्दछ। तर मान्छेले अब कोरोना आयो भन्दैमा एकैचोटि त्यस्तो पुरै हताश हुनुपर्ने चाहिँ त्यस्तो जरुरी देखिन्न। त्यही भएर सबैले अब बच्ने उपाय भनेको अघि नै मैले भनिसकेँ सबै कुराहरू के गर्ने, शारीरिक व्यायामदेखि लिएर खानपानका कुराहरूदेखि र आफू स्वस्थ कसरी हुने भन्ने कुराहरूमा ध्यान दियो भने अब सामान्य रुगाखोकी अथवा कुनै पनि रोग अथवा सामान्य लक्षणहरू देखिने बित्तिकै तुरन्त नजिकको स्वास्थ्य केन्द्र अथवा नजिकको कुनै चिकित्सकहरूलाई भेटेर त्यससँग सल्लाह सुझाव लियो भने त्यसबाट चाहिँ जुन त्यो एउटा फैलिएको छ त्योबाट त्यो भनेअनुसार चाहिँ त्यति धेरै त होइन, मान्छेहरूले अब यो यस्तो धेरै नै गाह्रो भएको छ भन्ने जस्तो छैन।
हो कि?
तर पनि अब यो चाहिँ विशेष गरी अलिकति अरू रोगहरू त्योसँगै अरू रोगहरू भएका बिरामीहरू, विशेष गरी बच्चाहरू, अलिकति वृद्धहरूमा चाहिँ यस्तो अलिकति समस्या आएको छ, उहाँहरू चाहिँ मृत्यु हुनेसम्म पुग्यो। यसको मोर्टालिटी रेट पनि धेरै छैन, त्यही भएर त्यस्तो आत्तिनुपर्ने छैन। तर पनि एउटा चाहिँ आफूले चाहिँ पूर्व तयारीदेखि लिएर यसको बच्ने उपायहरू चाहिँ जान्न जरुरी हुन्छ।
धन्यवाद डाक्टर साहब, बडीमालीका खबरलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि।
ल।